निर्मला बलात्कार र हत्याकाण्ड आयो, त्यसपछि दिउँसै बलात्कार भएको छ, हत्या भएको छ। दिउँसै भएको घटना चाहिँ प्रहरीले चाहिँ पत्तै लगाउन सकेन भन्छ, त्यस्तो नि काहीँ हुन्छ?
कथित इन्काउन्टरको नाउँमा समातेर मानिसहरू मारिन थालिएको हो कि भन्ने एउटा आशंका पनि जन्मन थालेको छ।
त्यो 33.5 किलो सुन जसको लागि कैयौँ मान्छे जेल बसे, कैयौँको जागिर खस्यो, 33.5 किलो सुन कहाँ छ भन्दा कोही पनि बोल्दैन। गृहमन्त्री पनि यहाँ छैन भन्छ, प्रधानमन्त्री पनि छैन भन्छ। मान्छेहरूले अनुमान लगाएछन् यो त साँच्चै गृहमन्त्रीले पो लिएछ कि क्या हो 33.5 किलो सुन भन्छ।
सत्ता पक्षलाई पनि हतियार उपलब्ध गराउने, विद्रोही पक्षलाई हतियार उपलब्ध गराउने र आपसमा नेपाली जनतालाई लडाउने, नेपाली जनतालाई मराउने अनि त्यसमा उनीहरूको हतियारको व्यापार गरेर उनीहरूले अरबौं कमाउने।
माओवादीलाई हतियार उठाउन बाध्य भएपछि दोहोरो भिडन्तमा पुलिस प्रहरीले नसक्ने, सशस्त्रले नसक्ने, सेनाले नसक्ने, त्यसपछि ओली सरकारलाई के भनेदेखि युएनको के भनेदेखि सेना बोलाउन के भनेदेखि स्थिति के बनायो। अनि युएनको सेनाको के ब्यानरमा अमेरिकन सेनाहरू स्थायी रूपमा नेपालमा आएर के बस्ने किसिमको एउटा षड्यन्त्र भइरहेको छ।
यहाँ चाहिँ भारतले चिठी लेखेपछि उनीहरू निर्णय उल्टाए भनेपछि म कहाँनिर लम्बसार परेँ, त्यस्तो चिठी नै आएको छैन, म चुनौती दिन्छु भन्नु थाल्यो। अनि मिडियाले त चिठी नै छाप्थ्यो, अब के गर्ने? भारत उहाँ एम्बेसीको छाप भएको चिठी निक्लिएपछि ओलीको होस उड्यो। अब अनि लाजै नमानिकन के भने मेरै मन्त्रीले मलाई भनिदिएन, मेरै सचिवले मलाई भनिदिएन सर। त्यस्तो पनि काहीँ हुन्छ? त्यसो नभनेको भए मन्त्रीलाई खारिज गरेको हुनुपर्ने नि। अहिलेसम्म कुनै मन्त्री खारिज भएको छ? भएको छैन। सचिवलाई खारिज गर्न सक्छ नि त क्याबिनेट। प्रधानमन्त्रीलाई त्यत्रो धोकामा राख्ने, धोका दिने सचिवलाई बाँकी राख्छ यो सरकारले? खोइ कुन चाहिँ सचिव खारिज भएको छ त अहिलेसम्म हामीलाई थाहा छैन।
बाट हामीले सुनिरहेका छौँ। र त्यो मात्रै होइन, अनौपचारिक क्षेत्रबाट समेत नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रकै अर्का साथीहरूले पनि वार्ताको सुरुवात गरेका कुरा विभिन्न सञ्चार माध्यममा सुन्न आएको छ। तर अहिले नेपाली जनतालाई सबैभन्दा ठुलो चासो र चिन्ताको विषय के हो भने वार्ता हुनु हुँदैन भन्ने होइन, शान्तिपूर्ण वार्ताको टेबुलमा बस्दाखेरि एजेन्डाहरू के लिएर आउने हो भन्ने कुराको दुवैतिरबाट चाहिँ एउटा शर्तनामा जस्तो चाहिँ आज देखा परिरहेको छ। यसले गर्दा वार्ताको टेबुलमै नबसिकन वार्तालाई भङ्ग गर्ने र एकातिरबाट दमनको लागि एउटा आधार तयारी गर्ने, अर्कोतिरबाट शक्ति सञ्चय गर्ने हो कि भन्ने आशंका आज आम जनमानसमा व्याप्त भएको छ। त्यसकारण चाहिँ हामी सरकारलाई पनि के भन्न चाहन्छौँ भने शर्तबन्दीभित्र रहेर होइन, हिजो 2058 साल असोजको 18 गते राजाले आफ्नो हातमा शासन लिए। शासन लिएको भोलिपल्ट नै लोकेन्द्रबहादुर चन्दको अध्यक्षतामा मन्त्री परिषद एउटा गठन भयो। त्यसले वार्ताका लागि 5 सदस्यीय कमिटी गठन गर्यो, तर त्यसले कुनै पनि शर्त राखेको थिएन। हिजोकै नेकपा माओवादी साथीहरू जसले मोहन वैद्य किरण, सीपी गजुरेल अथवा अहिलेको चाहिँ नेत्र विक्रम चन्द, बादलजीहरू, प्रचण्डजीहरूले नेतृत्व गरेको त्यो पार्टीसँग निशर्त वार्ताको रूप टेबुलमा तत्कालीन सरकारले बोलाएको थियो। राजतन्त्र मान्ने शर्तमा मात्रै वार्ता हुन सक्छ भन्ने कुरा त्यतिखेर भनिएको थिएन। तर अहिले सरकारको तर्फबाट जे जे विषयहरू आइरहेको छ त्यसले वार्ताको गीत गाए पनि त्यसलाई अन्ततः विफल बनाउने र थप एउटा दमनको पृष्ठभूमि तयारी गर्ने हो कि भन्ने आज आम जनतामा एउटा तपाईँको चाहिँ शङ्का व्याप्त भएको छ। त्यसकारण नेपाली जनताको यो शङ्कालाई सरकारले निवारण गर्न तत्कालै जरुरी छ भन्ने हामीलाई लागेको छ र त्यसको दबावको लागि पनि आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। दोस्रो कुरो, नेकपा खास गरेर विप्लव समूह माथि उनीहरूको कार्यक्रमलाई अहिले प्रतिबन्ध लगाउने जुन सरकारको निर्णय छ त्यसको देशव्यापी रूपमा विरोध भएको छ र हामीले पनि तत्कालै विरोध गर्यौं र एउटा कम्युनिस्ट पार्टीको झन्डा बोक्ने र अर्को कम्युनिस्ट पार्टीको सरकारले त्यसरी जाने दमन गरेर आफ्नै जनतालाई हत्या गर्ने जुन सुनियोजित योजना सरकारले बुन्यो त्यसको हामीले हिजोदेखि विरोध गर्यौं। तर विरोध गर्दा गर्दै पनि आज दशौंजना कम्युनिस्टहरूको हत्या भइसकेको छ, मारिएका छन् र आशंका जनतामा के पनि व्याप्त भयो भने कथित इन्काउन्टरको नाउँमा समातेर मानिसहरू मारिन थालिएको हो कि भन्ने एउटा आशंका पनि जन्मन थालेको छ। यसले कतै हाम्रो सरकारलाई यदि यो प्रमाणित भयो भने हिटलरको गन्तव्यतिर त यसलाई लान सक्दैन, लगिरहेको छैन भन्ने आशंका आज उब्जेको छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने आफ्ना उटपट्याङ र उद्दण्ड कार्यक्रमहरू बन्द गरेर निशर्त वार्ताको रूपमा टेबुलमा बस्नको लागि हामी विप्लव समूहका नेता कार्यकर्ताहरूलाई पनि दबाब दिनको लागि हामी आह्वान गर्दछौँ भने सरकारले पनि निशर्त उनीहरूलाई वार्तामा बोलाएर त्यसपछि ती एजेन्डाहरू जो जो आएका छन् जनमत जनअभिमत प्राप्त गरेर यसलाई चाहिँ थप युद्ध निम्त्याउने र देशलाई फेरि युद्धको भुमरीतिर हाल्ने अथवा त्यतापट्टि चाहिँ धकेल्ने काम सरकारले गर्नु हुँदैन। र हामीले देखिरहेका छौँ कि 2052 सालदेखि 2062 सालसम्म माओवादी साथीहरूले गरेको जनयुद्धको लाभ हामीले के पायौँ? अहिले 17,000 मानिसहरू मारिए र दशौं हजार मानिसहरू अहिले विदेशमा कामको खोजीमा भौतारिरहेका छन्। पचासौं हजार मानिसहरू अहिले घाइते र अपाङ्ग भएर जनताको चाहिँ तपाईँको सडकमा भिख मङ्गाको रूपमा बस्नुपर्ने एउटा परिस्थिति निर्माण भएको छ। लाखौं बालबालिकाहरू टुहुरा भएका छन् र विभिन्न सङ्घ संस्थाहरूले उनीहरूको हेरचाह र जगेर्ना पर्ने स्थिति पैदा भएको छ। तर केही मान्छे आलिसान महलमा पुगे, केही मान्छे चाहिँ तपाईँको चाहिँ दरबारहरू खडा गरे, केही मान्छेहरूले सत्ता पनि सम्हाले, तर नेपाली जनताले के पायो त भन्ने आज प्रश्न उठिरहेको बेलामा थप युद्धको भुमारीमा यो देशलाई लान सकिँदैन, लान हुँदैन। त्यसकारण चाहिँ तपाईँको दुवै पक्षलाई संयमित भएर वार्ताको टेबलमा बस्न र साम्राज्यवादीहरू विस्तारवादीहरूको उक्साहटमा नलागिकन देशको भौगोलिक आवश्यकतालाई मध्यनजर राखेर नेपाली जनताको आह्वानलाई दुवै पक्षले स्वीकार गरेर शान्तिपूर्ण वार्ताको टेबलबाट निकास निकालियोस् भन्ने आह्वानसहित यो कार्यक्रमको सुरुवात भएको छ र सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आम मिडियाका साथीहरू र अरू उपस्थित साथीहरूलाई समेत म स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामीसँग समय पनि कम छ। अब यो जुन वार्ताको प्रसङ्ग केही समयदेखि नेपालमा उठिरहेको छ, दुवै पक्षबाट वार्ताका विषयमा वक्तव्यहरू आएका छन् र पार्टीका र सरकारका तर्फबाट आफआफ्ना भनाइहरू पनि यहाँ प्रस्तुत भएका छन् र नेपाली जनता चाहिँ असाध्यै कन्फ्युज भएको छ। वार्ता साँच्चै हुने हो कि होइन, यो विषय अहिले नेपाली जनताको चासोको विषय बनेको छ। जस्तो मभन्दा अगाडिका वक्ताहरूले पनि भनिसक्नुभयो, यदि वार्ता भएन भने सरकार र विद्रोही नेकपाको बीचमा भिडन्तहरू हुँदै गयो भने त्यसले एउटा गृहयुद्धको रूप लिन पनि सक्छ। त्यसै हुनाले नेपाली जनतालाई अहिले चासो बढिरहेकै छ। अब यो अहिलेको जुन चाहिँ नि मुठभेडहरू भए, यो वार्ताको जुन प्रसङ्ग भयो, यसको थोरै पछाडि फर्केर हेर्दाखेरि के देखिन्छ भने यो परिस्थिति ल्याउनको निम्ति ओलीजीले नेतृत्व गरेको यो सरकार मुख्य रूपले जिम्मेवार छ। यो कहाँबाट सुरु हुन्छ भने नेपालमा केही घटनाहरू घटे, जस्तो एनसेलको विरोधमा चाहिँ नेकपाले चाहिँ केही कार्यक्रमहरू राख्यो, त्यसमध्ये एउटा प्रेसर कुकर बम चाहिँ राखिएको थियो, त्यो विस्फोट भएर एकजना निर्दोष मान्छेको ज्यान गयो। त्यही घटनालाई न्यु बनाएर सरकारले विप्लवजीले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्ध लगायो। हेर्नुहोस् है, यहाँबाट सुरु हुन्छ। त्यही एउटा न्युमा एउटा घटनाको आधारमा कुनै पोलिटिकल पार्टीमाथि प्रतिबन्ध लाउन पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन। त्यो यही संविधानले पनि त्यसलाई निषेध गरेको छ। अब प्रश्न उठ्छ के त्यस्ता प्रकारका घटनाहरू भइरहन सरकारले दिन सक्छ त? त्यस्ता घटना घटेपछि त सरकारले कदम त चाल्नु पर्यो। सरकारले चाल्ने कदमको कसैले विरोध गरेकै होइन। ल, प्रेसर कुकर बम विस्फोट भयो, त्यहाँबाट क्षति भयो, अनुसन्धान गर्नु, त्यसको निम्ति चाहिँ को दोषी छ अदालती कारवाही गरेर जति जेल हाल्नुपर्छ हाले भयो नि। त्यसमा कसले विरोध गरेको छ? कसैले विरोध गरेका थिएन। तर त्यो न्युमा चाहिँ एउटा पार्टीमाथि नै जो प्रतिबन्ध लाग्यो त्यसको हामीले विरोध गर्यौँ, त्यो गर्न पाइँदैन। जब यो प्रश्न हामीले उठायौँ कि किन एउटा राजनीतिक पार्टीमाथि प्रतिबन्ध लाग्यो, यो संविधानको स्पिरिट त त्यो होइन। राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लाग्ने र नलाग्ने कुरा धेरै ठुलो विषय हो। हामीले पञ्चायती व्यवस्थाको विरोध किन गर्यौँ त त्यत्रो लामो समयसम्म र आखिर पञ्चायती व्यवस्था समाप्तै भयो? त्यसको मूल कारण के थियो त भने त्यसले अरू पार्टीलाई वैधानिक बन्न दिएन, अरू पार्टीमाथि प्रतिबन्ध लगाइदियो, निर्दलीय व्यवस्था भनेर पञ्चायतलाई जबरजस्ती लागू गरियो र पार्टीहरूमाथि प्रतिबन्ध लागेको कारणले गर्दा सारा चाहिँ पार्टीहरू पञ्चायतको विरोधमा गए र पञ्चायती व्यवस्था समाप्त भयो। त्यसकारण पार्टीमाथि प्रतिबन्ध लाग्ने कि नलाग्ने भन्ने विषय धेरै ठुलो विषय हो। एउटा प्रेसर कुकर बम पड्क्यो भन्दैमा त्यसलाई प्रतिबन्ध लाउन पाइँदैन। त्यसकारण हामीले विरोध गर्यौँ। त्यसको जवाफ दिँदै प्रचण्डजीले र ओलीजीले के भन्नुभयो भने कसरी प्रतिबन्ध नलाउने त्यो पार्टीमाथि, विप्लवले त हामी दुईजनालाई मार्न त मान्छै पठाएछ भन्नुभयो, त्यही कारणले प्रतिबन्ध लागेको। एउटा त त्यो लज्जाबोध हुनुपर्ने हो एउटा प्रधानमन्त्रीलाई, र त्यस्तो जेड सेक्युरिटी चाहिँको व्यवस्था भएको प्रचण्डलाई त्यसो भन्न त अलि लाज पनि लाग्नुपर्ने हो। तर लाज नमानिकन के भन्यो भने विप्लवले त हामीलाई मार्न मान्छे पठाइसकेको छ, अनि त्यो पार्टीमाथि प्रतिबन्ध नलाई के गर्ने? उहाँलाई अब प्रचण्डजीलाई अहिले जुन सेक्युरिटी छ त्यतिले नपुगे अरू पनि मागे भयो नि त। जति पनि दिनेवाला छन् यो सरकारले जति पनि दिनेवाला छ, के को चिन्ता भयो? ओलीजीलाई अहिले बालुवाटारमा सुरक्षा हुँदैन भन्ने लाग्यो भने भद्रकालीमा मिलिट्री हेडक्वार्टरमा गएर बसे भइहाल्यो। कसले रोकेको छ ओलीलाई? त्यहीँ गएर बस्नु, त्यहीँबाट चाहिँ आफ्नो कार्यालय चलाए भइहाल्यो। तर पार्टीमाथि प्रतिबन्ध चाहिँ लाउन पाइँदैन, हाम्रो भनाइ यो हो। पार्टीमाथि जसरी उनीहरूले प्रतिबन्ध लगाए त्यो चाहिँ कदापि स्वीकार गर्न सकिँदैन। अब पछिल्लो चरणमा जुन घटनाक्रमहरू बढे त्यही कारणले बढे। उनीहरूका मान्छेलाई जतासुकै एरेस्ट गर्न थालियो, गिरफ्तार गर्न थालियो। उनीहरूको शान्तिपूर्ण तरिकाका कार्यक्रमहरूमा पनि उनीहरू दमन गर्यो। शान्तिपूर्ण कार्यक्रम गर्छु भन्दा पनि दिएन नि, ठाउँ ठाउँमा प्रहरी हस्तक्षेप भयो, मान्छेहरूलाई गिरफ्तार गरियो। जब शान्तिपूर्ण तरिकाले पनि कार्यक्रम गर्न पाइँदैन, त्यो अधिकारबाट पनि उनीहरूलाई वञ्चित गरिन्छ भने अनि उनीहरूले कि त राजनीति छोडेर हिँड्नु पर्यो, कि चाहिँ हाम्रो बादलहरू जस्तै आत्मसमर्पण गर्न जानु पर्यो। त्यहाँ के के पद पाइन्छ लिने अनि त्यहाँबाट आत्मसमर्पण गर्ने जानु पर्यो। होइन भने राजनीति गर्ने हो भनेदेखि त भूमिगत भए पनि त राजनीति त सञ्चालन गर्नु पर्यो नि।
उनीहरूको अगाडि त बाध्यता पनि भयो नि विप्लवहरूको, शान्तिपूर्ण कार्यक्रम पनि गर्न दिए, विद्यार्थीहरूलाई गिरफ्तार गरेर लग्यो। हाम्रै विद्यार्थी सङ्गठनहरूसँग चाहिँ हाम्रो कार्यगत एकता गरेका थिए 8-9 वटा सङ्गठनहरूले। त्यो मिटिङमा आउँदाखेरि विद्यार्थी नेतालाई त्यहीँबाट पक्रिदिएर लग्यो। ल हेर्नुहोस्, बैठक गर्न पनि नदिने विद्यार्थीहरूको भनिसकेपछि यो सुनियोजित तरिकाले चाहिँ यो परिस्थिति खडा गर्न कोसिस गर्यो र हुँदाहुँदै गएर के गरियो भने अब फेक इन्काउन्टर गरेर मान्छेहरूको हत्या गर्न पनि थाल्यो। यो झन् सिरियस हो। यस्तो हत्या कि त पञ्चायत कालको पनि एउटा चरणमा गएर हुन्थ्यो कि जनयुद्धको बेलामा हुन्थ्यो। अहिले त युद्ध त छैन नि। विप्लवहरूले जनयुद्ध सुरु गरिसकेको भनेर कहिले भनेको छ? अहिले पनि आएर उनीहरूले के भनेका छन् भने शस्त्र सङ्घर्ष हामीले सुरु गरेकै होइनौँ भनेका छन्। शस्त्र सङ्घर्ष सुरु नभइकन इन्काउन्टर गरेर चाहिँ मान्छेहरूलाई मार्ने जुन प्रक्रिया सुरु गरेको छ ओली नेतृत्वको, ओली प्रचण्डको सरकारले जुन चाहिँ गरेको छ त्यो चाहिँ फाँसीवादतिरै जान खोजेको, फाँसीवादै लागू गर्न खोजेको। अब फाँसीवाद किन उनीहरूले लागू गर्न खोजे त्यसको पनि कारण छ। कारण के छ भने ओलीले नेतृत्व गरेको लगभग 2/3 बहुमत हासिल गरेको सरकारले जुन चाहिँ नारा दिएर चाहिँ यो चाहिँ नि उनीहरूले चुनाव जितेर यो सरकार बनाए, त्यो एउटा कुरा पनि लागू भएन, जम्मै उल्टा काम मात्रै गरे। सबभन्दा पहिले यो सरकारले ल्याएको चाहिँ के गर्यो त भन्दा महँगी बढाइदियो, पेट्रोलियम पदार्थको मूल्य बढाइदियो। बढाउने बित्तिकै के भयो भने महँगी बढ्यो। पहिलो उपहार नै महँगी बढाएर दियो यो ओली सरकारले। त्यहाँबाट करको कुरा आयो। कर पनि तीन तहकोले एउटै मान्छेसँग एउटै व्यक्तिसँग तीन किसिमको कर लगाउँछ। करको दायरा पनि कहाँ कहाँ पुग्यो भने मान्छेले घरमा पालेको कुखुराको तल्लालाई पनि करै तिर्नुपर्ने, आफूलाई दुध खान पालेको गाईको बाछाको पनि कर तिर्नुपर्ने हो। हुँदाहुँदै मृत्यु कर त छँदैछ, जन्म कर पनि छँदैछ। एकजना सांसदले एउटा राम्रो भनेको थियो संसदमा, कस्तो भयो है साथी हो अब हाम्रो कर प्रणाली, कर लगाउने सिस्टम कस्तो भयो? यहाँ त नेपालमा त जन्मिन पनि डराउनु पर्ने भयो, मर्न पनि डराउनु पर्ने। जन्मिँदाखेरि जन्म कर लगाइदिन्छ, जन्म कर पनि कति लाउँछ भने 5000सम्म पनि लिन थालेका छन् भन्छ। अनि एउटा गरिबलाई त डराउनु परेन, कोही छोराछोरी जन्मिने बित्तिकै 5000 तिर्नु पर्यो भने त गरिबले कहाँबाट ल्याउने, डराउनु परिहाल्यो। मान्छे मऱ्यो भने पनि के भने मृत्यु कर लगाइदिन्छ, फेरि मृत्यु दर्ता गर्न कर लिइहाल्छ। भनेपछि करको दायरा त्यहाँसम्म पुग्यो। अनि त्यहाँबाट भ्रष्टाचार ल्यायो, चरम भ्रष्टाचार। अहिले भन्ने हो भने भ्रष्टाचारको कति कुरा गर्नु भनेर मान्छेले कुरै गर्न छोडिसक्यो। यो त हामी विरोधीले भनेको कुरा होइन नि, अहिले त सरकारभरिका सांसदहरूले भन्न थाले, सदनमा यो कुरो चल्न थाल्यो। चरम भ्रष्टाचार, यति भ्रष्टाचार कहिले पनि भएको थिएन। अब तस्करीको कुरा गरौँ। पहिले सरकार बनेपछि यहाँ हाम्रो चाहिँ नि रामबहादुरजीले भने ल यो सरकार बन्ने बित्तिकै 33.5 किलो सुनको चाहिँ हामीले त्यो चाहिँ तस्करी अब निकाल्यौँ भने होला, निकाल्ने नै होला भन्ठाने जनताहरू मान्छेलाई पक्रेर जेलमा पनि हाल्यो, ठुल्ठुलोलाई पनि हाल्यो। अनि यो त साँच्चै तस्करीलाई त यसले यो सरकारले निर्मूलै पार्छ कि भनेको त अहिले त्यो 33.5 किलो सुन जसको लागि कैयौँ मान्छे जेल बसे, कैयौँको जागिर खसियो, 33.5 किलो सुन कहाँ छ भन्दा कोही पनि बोल्दैन। गृहमन्त्री पनि यहाँ छैन भन्छ, प्रधानमन्त्री पनि छैन भन्छ। मान्छेहरूले अनुमान लगाएछन् यो त साँच्चै गृहमन्त्रीले पो लिएछ कि क्या हो 33.5 किलो सुन भन्छ। त्यो मान्छेको अनुमान हो, तर 33.5 किलो सुन कहाँ गायब भयो अहिलेसम्म थाहा छैन। निर्मला बलात्कार र हत्याकाण्ड आयो, त्यसपछि दिउँसै बलात्कार भएको छ, हत्या भएको छ। दिउँसै भएको घटना चाहिँ प्रहरीले चाहिँ पत्तै लगाउन सकेन भन्छ। त्यस्तो नि काहीँ हुन्छ? कस्ता कस्ता अहिले भन्नुहोस् न, विप्लवहरूको पार्टीमाथि प्रतिबन्ध लगाएछ, कहाँ कहाँ भूमिगत भए मान्छेलाई त समातेर ल्याउँछ पुलिसले भने दिउँसै हत्या बलात्कार गर्ने मान्छेलाई पत्ता लगाउन सक्दैन होला त? पत्ता लगाएको छ पुलिसले, तर त्यो सार्वजनिक गर्दैन, किनभने त्यहाँ ठुलाका मान्छे, ठुला बडा मान्छेहरू सम्मिलित भएका छन्। जसले यो सरकारको नेतृत्व गरिरहेछ, नेतृत्व गर्ने ठाउँका मानिसहरू नै यसमा संलग्न भएको हुनाले यसलाई सार्वजनिक गरिएको छैन। ल हेर्नुहोस्, निर्मला बलात्कार र हत्याकाण्ड आयो त्यसपछि, अनि त्यहाँबाट भूमाफियाको कुरा आयो। ल भूमाफियाले चाहिँ सारा जग्गा कब्जा गरे भन्दा भन्दै ओलीजी बसेकै चाहिँ जुन चाहिँ प्रधानमन्त्री निवास हो त्यही नै खाइदिइसकेछ। ल मेरो नाममा दर्ता छ भनेर बालुवाटारको त प्रधानमन्त्री निवासै दर्ता भइसकेको छ। यहाँ पहिले राजाहरूले नि भन्थे, अहिले पनि भन्छन् पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्ने गरेका छन्। हाम्रो नेपाल जोगिएकै पशुपतिनाथले गरे भन्ने मान्छे धेरै छन् नेपालमा। तर तिनै पशुपतिनाथको 1750 रोपनी जग्गा जम्मै भूमाफियाले खाइदिएछ। त्यो गुठीको जग्गा अहिले चाहिँ जम्मै भूमाफियाको नाममा छ भनेर भने हुँदाहुँदै उनले सिंहदरबारतिर आँटिसके हो। अब त सिंहदरबारै चाहिँ उनीहरूले आफ्नो नाममा गराए भन्छन्, सिंहदरबारको जमिन हो। ल हेर्नुहोस् त, यस्तो कहिल्यै भएको थियो यस्तो खालको भूमाफियाको? यही सरकारको पालामा भयो। अब हुँदाहुँदै त्यो चाहिँ बालुवाटारको जग्गा खाने को को छन् भनेर भन्दाखेरि त हाम्रै डबल नेकपाका चाहिँ एकजना नेता पो रहेछ। ठ्याक्कै उनको नाममा चाहिँ 4-5 रोपनी जग्गा चाहिँ पहिले दर्ता गराइदिएर यो सबै मिलाउने परिपञ्चभित्रबाट मिलाउने त काम उहाँले गर्नुभएको रहेछ। ल हेर्नुहोस्, सरकारमा भएका मान्छे नै यो भित्र चाहिँ संलग्न भएका छन्। यस्तो चाहिँ भूमाफियाको जगजगी अहिले नेपालमा भएको छ, खुलेआम भएको छ। ती भूमाफियालाई कतिलाई कारवाही गर्यो भने खोइ मैले त अहिलेसम्म पत्रिका पढेको छैन, कतिजना कारवाहीमा पऱ्यो भने पनि कोही पनि कारवाहीमा पनि पर्दैन। कसरी कारवाहीमा पर्ने? त्यहाँ त सबै मन्त्री सन्त्री सत्ताधारी पार्टीका नेता जम्मै त्यसमा संलग्न भएका छन् भने कसलाई कारवाही गर्ने? यी सबै घटनाहरू हुँदै गए र पछिल्लो चरणमा चाहिँ गुठी काण्ड आयो। गुठी त नेपालमा 3 किसिमका गुठी छन्। अनि यहाँबाट चाहिँ आफ्नो चाहिँ संस्कृति धर्म परम्परालाई कायम राख्न भनेर यहाँका चाहिँ मानिसहरूले चाहिँ आफ्नै निजी सम्पत्तिबाट गुठी तयार पारे, निजी गुठी बनाए। अब निजी गुठी चाहिँ उनीहरूको सांस्कृतिक कार्यक्रमहरू, संस्कृतिलाई सञ्चालन गर्नको निम्ति जुन खर्च वर्च हुन्छ जम्मै गुठीबाट चलाउने भनेर उनीहरूले गरे। अब यहाँ भूमाफियाले के गरेछ भने अब जग्गा कहाँ छ? पशुपतिको पनि कब्जा गरिसकियो, अब त्यहाँ प्रधानमन्त्री निवास पनि खाइसकियो, अब कहाँ छ जग्गा भन्दा गुठीमा छ भन्ने यिनीहरूले देखे। ल अब त्यो गुठीको जग्गा छोड्नु हुँदैन भनेर अब प्राधिकरणलाई दिनुपर्छ भनेर त्यो गुठीको जम्मै जग्गा प्राधिकरणमा लाने, प्राधिकरणमा लगिसकेपछि त त्यहाँ भएका भ्रष्ट कर्मचारीलाई दियो कि 20-25 करोड खर्च गरेपछि त जम्मै आफ्नो नाममा ल्याउन पाइहाल्यो। ल हेर्नुहोस्, यो गरे। त्यसपछि चाहिँ अब यहाँ त ठुलै आन्दोलन भयो। साँच्चै भन्नु भने एउटा 62-63को जनआन्दोलनको झल्को देखेपछि बल्ल ओलीको होस आएछ। अब त टिक्न दिँदैन, यस्तै हो भने चाहिँ 2-4 दिन यो आन्दोलन चल्यो भने चाहिँ हाम्रो खैरियत छैन भनेपछि त्यहाँबाट घुँडा टेके हो। ल यो गुठीको चाहिँ फिर्ता लिइयो भने अब गुठी त फिर्ता लियो। अब त्यसपछि अर्को प्रकरण आयो। फेरि अर्को प्रकरण के आयो त भने विषादी भएको चाहिँ विषादी औषधि हालेको तरकारी र फलफुल नेपालमा त्यसै भित्र्याउन पाइँदैन, त्यसको जाँच गर्नुपर्छ भनेर सरकारले एउटा निर्णय गर्यो। त्यो त राम्रो निर्णय थियो। हामीलाई सबैलाई छक्क पऱ्यो, सबै मान्छे यो सरकारले राम्रो निर्णय भनेको गर्नै जानेको थिएन, यो चाहिँ कहाँबाट गर्यो यो निर्णय भन्ने पऱ्यो मान्छे, कहाँबाट यो बुद्धि आएछ यो निर्णय गर्ने भनेर मान्छे खुसी भएको थिए। जम्मा 12 दिन मात्रै त्यो निर्णय बस्यो होइन, 12 दिनपछि त अर्को निर्णय गरिहाल्यो सरकार, त्यो निर्णय खारिज गरिन्छ। ल यो बिचमा के भएछ भने यहाँ भारतका जुन व्यापारीहरू हुन् तिनीहरूले चाहिँ अब सरकारलाई भने, अनि भारत सरकारले यहाँको एम्बेसीलाई भन्यो, एम्बेसीले चिठी नै लेखेर दियो, त्यो लुकीचोरी कुरै छैन, फोन मात्रै नै होइन, चिठी नै लेखेर दियो र चिठी नै पठाएर यो चाहिँ फिर्ता ल्याऊ भनेर भनिदियो। अनि त्यो कुरा चाहिँ बाहिर गाइँगुइँ भयो। अनि ओलीजीलाई सोधियो, तपाईँले त यो हामीले पनि त्यसको विरोध गऱ्यौँ, फेरि ओली अर्कोपल्ट लम्बसार परे है, यहाँ चाहिँ भारतले चिठी लेखेपछि उनीहरू निर्णय उल्टाए भनेपछि म कहाँनिर लम्बसार परेँ?
त्यस्तो चिठी नै आएको छैन, म चुनौती दिन्छु भन्न थाले। अनि मिडियाले त चिठी नै छाप्थ्यो। अब के गर्ने, भारत उहाँ एम्बेसीको छाप भएको चिठी निक्लिएपछि ओलीको होस उड्यो। अब अनि लाजै नमानिकन के भने मेरै मन्त्रीले मलाई भनिदिएन, मेरै सचिवले मलाई भनिदिएन सर। त्यस्तो पनि काहीँ हुन्छ? त्यसो नभनेको भए मन्त्रीलाई खारिज गरेको हुनुपर्ने नि। अहिलेसम्म कुनै मन्त्री खारिज भएको छ? भएको छैन। सचिवलाई खारिज गर्न सक्छ नि त क्याबिनेट। प्रधानमन्त्रीलाई त्यत्रो धोकामा राख्ने, धोका दिने सचिवलाई बाँकी राख्छ यो सरकारले? खोइ कुन चाहिँ सचिव खारिज भएको छ त अहिलेसम्म हामीलाई थाहा छैन। कसरी त्यो अनि उनलाई धोका दियो? कुरा के हो भने अब जब जनआक्रोश बढ्ने भयो भनिसकेपछि अब चाहिँ मलाई चाहिँ मेरै मन्त्रीले मेरै सचिवहरूले धोका दिए भनिदिने, अनि त्यहाँबाट त्यसबाट जोगिने। अब ओलीले यो तरिका अपनायो। त्यसकारण चाहिँ यो सबैबाट हेर्दा के देखिन्छ भने नेपाली जनतामा यो सरकारप्रति आक्रोश छ। अब यो सरकार जतिसुकै 2/3 मात्रै होइन, 3/4 बहुमत भए पनि यो सरकार टिक्नेवाला छैन। के मतलब त्यो जतिसुकै होस् त्यो बहुमत, आम जनतालाई के भयो त्यो मतलब? त्यसै कारण कुरा के हो भने अब यो सरकार टिक्नेवाला छैन। नभइसकेपछि अब उनीहरूले के गरी टिकाउने त भने अब फाँसी बाल लागू। अब यो प्रेसलाई दिनै नदिने, प्रेसहरूले यो सरकारको विरुद्धमा कुनै छाप्यो भने त्यसलाई डन्डा लगाइदिने। त्यसको निम्ति उनीहरूले एउटा विधेयकै प्रस्तुत गरिसके र यदि त्यस्तो खालको चाहिँ समाचार छापियो भने अब पत्रकारलाई 10 लाखसम्म जरिवाना र 5 वर्ष कैद रे। अनि कुन को पत्रकार बनेर बस्ने, कसरी लेख्ने त्यो समाचारहरू? आतङ्कित हुने भए। त्यसकारण अहिले फाँसीवाद लागू गर्नको निम्ति यो सरकारले यो सबै गरिरहेको छ र अहिले यो चर्चा चलिरहेको छ र यो ओलीले यो वार्ता भङ्ग गर्यो। अघि साथीहरूले त भन्नुभयो, तर सरकार।
देखिको सङ्घर्ष पछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। एकैचोटि सङ्घीयता, गणतन्त्र र लोकतन्त्र यी तीनवटै विषयवस्तु नेपालको राजनीतिमा सफल भएको छ र हामीले संविधान बनाएका छौँ। र साँच्चै भन्ने हो भने नेपालको संविधान संसारका उत्कृष्ट संविधानमध्ये पर्छ। कमी कमजोरीहरू होलान्, आलोचनाका विषय होलान्, कतिपयको असहमति होला, तर पनि संविधानका विषयवस्तुमा जाने हो भने धेरै नै राम्रो संविधान हामीले बनाएका छौँ। आवश्यक परे यसलाई परिमार्जित गर्दै संशोधन गर्दै पनि अगाडि जान सकिन्छ, यसका कमी कमजोरीहरू सच्याउन सकिन्छ। र संविधान निर्माणपछि स्थानीयदेखि लिएर प्रदेश र सङ्घीय संसदको चुनाव भएको छ र त्यो चुनावबाट स्थानीय तहदेखि लिएर केन्द्रसम्म अत्यधिक बहुमतको वामपन्थीहरूको सरकार बनेको छ, कम्युनिस्ट पार्टीको सरकार बनेको छ। त्यो संविधानको आधारमा यो सरकार अगाडि बढिरहेको छ। हो, सरकार सञ्चालन गर्दाखेरि कतिपय कमी कमजोरीहरू भएका होलान्, जनताका जति पनि आशाहरू अपेक्षाहरू छन्, आवश्यकताहरू छन्, अहिलेसम्म ती कतिपय कुराहरू पुरा नभएका होलान्, समाजमा असन्तुष्टि होला, तर पनि लाखौँ लाख जनताले मतदान गरेर जुन सरकार बनेको छ र यो सरकारले दोस्रो पटक अहिले जुन बजेट पनि ल्याएको छ, त्यो बजेटमा विभिन्न जनपक्षीय कामहरू, देशको विकास निर्माण र समृद्धिदेखि लिएर लोक कल्याणकारी कामहरू तमाम भएका छन्। संविधान बमोजिम जनताको पक्षमा धेरै महत्त्वपूर्ण नियम कानुनहरू बनेका छन्। यद्यपि कतिपय अध्यादेशहरू विवाद पनि परेको छ, त्यसमा छलफल बहस चलिरहेको छ र यस्तो अवस्थामा अहिले कुनै हिंसात्मक बाटो समात्नु पर्ने आवश्यकता छैन।
अहिले नेपालमा विभिन्न राजनीतिक पार्टीहरू छन्, साना ठुला विभिन्न पार्टीहरू। ती पार्टीहरूले शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरू उठाइरहेका छन्। विभिन्न सङ्घ संस्था, नागरिक समाज सबैले आफूलाई चित्त नबुझेका कुराहरू, आफ्ना असन्तुष्टिहरू, सरकारबाट कमी कमजोरी भएको छन् भने त्यसको विरोधमा आलोचनाहरू भइरहेछन् र कतिपय विधेयकमा कमी कमजोरी छन् भने त्यस सन्दर्भमा आलोचना भइरहेछ, विरोध भइरहेछ। सरकारले कतिपय कुरा सच्याउने कुरा पनि गरिरहेको छ। अर्थात् मैले के भन्न खोजेको भने अहिलेको यो अवस्थामा जनताका हक अधिकारको लागि हतियार उठाउनु पर्ने, हिंसाको बाटो समात्नु पर्ने कुनै पनि आवश्यकता छैन र कुनै पनि औचित्यता यसको छैन। र जनता अहिले हिंसा चाहन्नन्, हिंसाबाट समस्याको समाधान हुँदैन। विगत 10 वर्षको जुन द्वन्द्व भयो त्यसमा 17,000 नेपालीको ज्यान गयो र त्यो पनि समाधानमा आयो। त्यसको लागि हामीले धेरै ठुलो प्रयत्न गऱ्यौँ र आखिर त्यो समस्याको हल भयो। यद्यपि शान्ति प्रक्रियाका कति कामहरू अझै पनि बाँकी छन्, तर मूलभूत रूपमा त्यसको समाधान भएको छ र मुलुक अब शान्तिपूर्ण रूपले नै लोकतान्त्रिक प्रक्रियाबाट, लोकतान्त्रिक विधिबाट अगाडि बढ्न सक्छ र हामीले शान्तिपूर्ण विधिबाट, शान्तिपूर्ण प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट नेपालमा समाजवाद ल्याउने, समाजवादको आधार ल्याउने, आधार तयार गर्ने र मुलुकमा समाजवाद ल्याउने त्यो नयाँ विचारका साथ हामी अगाडि बढ्दैछौँ। र नेपालमा आउने समाजवाद, हामीले ल्याउने समाजवाद त्यो न्यायमा आधारित, समानतामा आधारित, शोषण उत्पीडनको विरुद्धमा आधारित र एउटा लोकतान्त्रिक समाजवाद, समाजवादी आधार हुनेछ, समाजवादी त्यसको मुख्य तत्त्व हुनेछ र साथसाथै त्यसको राजनीतिक चरित्र लोकतान्त्रिक हुनेछ। त्यस्तो किसिमको व्यवस्था ल्याउनको लागि हामी अहिले पनि सङ्घर्षरत छौँ, प्रयत्न गरिरहेका छौँ। जनताहरूले सडकबाट आवाज उठाइरहेका छन्, जनप्रतिनिधिहरूले आफ्नो आफ्नो ठाउँबाट प्रयत्न गरिरहेका छन्। जनताका आवश्यकता अनुसार, जनताको इच्छा अनुसार कानुनहरू बन्दैछन्। यस्तो बेलामा म नेकपा विप्लव समूहलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले समातेको बाटो गलत छ, बेठिक छ। हिंसात्मक बाटो, बम र बारुदको बाटोले कहिल्यै पनि पार लाग्दैन र अहिले तपाईँहरूका पनि खास एजेन्डाहरू पनि खास केही छैनन्। तपाईँहरूले पनि यदि समाजवाद चाहेको हो, मुलुकको समृद्धि चाहेको हो भने शान्तिपूर्ण रूपमा लोकतान्त्रिक तरिकाबाट जनतालाई साथमा लिएर, आम जनसमुदायलाई आफ्नो विश्वासमा लिएर आफ्ना मागहरू पुरा गराउन सक्नुहुन्छ, सडकमा आन्दोलन गर्न सक्नुहुन्छ, आमसभा गर्न सक्नुहुन्छ, जुलुस निकाल्न सक्नुहुन्छ। यो तपाईँलाई संविधानले दिएको अधिकारको कुरा हो र शान्तिपूर्ण आन्दोलनबाट र वार्ताबाट, शान्तिपूर्ण प्रयासबाट धेरै समस्याको समाधान हुन्छ, हुन सक्छ, त्यो सम्भावना छ। र सरकारले पनि अहिले अनौपचारिक रूपले भए पनि वार्ताको प्रयास जारी राखेको छ। यद्यपि औपचारिक वार्ताको सुरुवात भएको छैन। औपचारिक वार्ता गर्नुको लागि कस्ता कस्ता एजेन्डाहरू अगाडि सार्नुपर्ने हो, त्यसको लागि पनि अनौपचारिक छलफलको माध्यमबाट अगाडि बढाउन सकिन्छ, एउटा सहमतिमा पुग्न सकिन्छ। त्यसो भएर सर्वप्रथम म नेकपा विप्लव समूहलाई हार्दिकतापूर्वक बडो जिम्मेवारीपूर्ण ढङ्गले आसामको नेपालको इतिहासलाई अध्ययन गरेर के भन्न चाहन्छु भने हिंसाको बाटो छोड्नुहोस्, त्यो बाटोले पार लाग्दैन। त्यसले तमाम युवाहरू, होनहार नेपाली जनताका छोराछोरीहरूको हत्या हुनेछ, अनाहकमा मानिसहरू मर्नेछन् र कार्यकर्ता, तपाईँहरूका कार्यकर्ताहरूले दुःख पाउनेछन्, नेपाली जनताले दुःख पाउनेछन्। त्यसो भएको हुनाले त्यो बाटोमा अगाडि बढ्दै जाँदा तपाईँहरूले नचाहेर पनि, तपाईँहरूको नियतमाथि कुनै शङ्का गर्न चाहन्न म, तर तपाईँहरूले नचाहेर पनि विभिन्न बाह्य शक्तिहरूले त्यो द्वन्द्वलाई उपयोग गर्ने एउटा अवस्था आउन सक्छ।
देशमा द्वन्द्व बढ्दै गयो भने विभिन्न संसारका हतियारका व्यापारीहरू, साम्राज्यवादी शक्तिहरूले सत्ता पक्षलाई पनि हतियार उपलब्ध गराउने, विद्रोही पक्षलाई हतियार उपलब्ध गराउने र आपसमा नेपाली जनतालाई लडाउने, नेपाली जनतालाई मराउने अनि त्यसमा उनीहरूको हतियारको व्यापार गरेर उनीहरूले अरबौँ कमाउने, यो किसिमको एउटा राजनीति अगाडि बढ्न सक्छ। ख्याल ख्यालमा हामीले बेलैमा विचार पुर्याएनौँ भने स्थिति धेरै खतरनाक भएर आउन सक्छ। त्यसो भएको हुनाले विद्रोही पक्षले, खास गरिकन विप्लव समूहले, उहाँहरूले पनि हिजो लडेर संविधान सभाको गणतन्त्रको माग गर्नुभएको हो। आज त्यो पुरा भएको छ। कमी कमजोरी छ भने आएर सच्याउन सकिन्छ र सरकारलाई पनि म विनम्रता साथ के अनुरोध गर्न चाहन्छु भने अब अनौपचारिक मात्र होइन, औपचारिक रूपमा पनि वार्ता गर्नको लागि कसरी अगाडि बढ्ने यसमा पहल र प्रयत्न गर्न जरुरी छ। छिटोभन्दा छिटो औपचारिक वार्ता गरेर यो समस्याको छिटै समाधान गर्ने दिशातर्फ सरकार पनि लाग्नुपर्छ र सम्पूर्ण नागरिक समाज, नेपालका विभिन्न राजनीतिक पार्टीहरू, सम्पूर्ण सबै सङ्घ संस्थाहरू र सम्पूर्ण पत्रकार बन्धुहरूलाई पनि म के भन्न चाहन्छु भने द्वन्द्वबाट, हिंसाबाट यो देश अगाडि जान सक्दैन। देशमा समस्या छन् भने, कमी कमजोरी छन् भने सबैले आलोचना गर्नुहोस्, सुझाव दिनुहोस् र आवश्यक परे जनदबाव सिर्जना गर्न सकिन्छ, ठुलो जनदबाव पनि सिर्जना गर्न सकिन्छ र अवश्य पनि कम्युनिस्ट पार्टीको सरकारले जनताका आवाजहरू, न्यायपूर्ण आवाजहरूलाई सुन्नुपर्छ, सुनेको पनि छ, त्यसमा हाम्रो ध्यान जान्छ। तसर्थ यो हिंसा द्वन्द्वको बाटोलाई अन्त्य गरौँ, अगाडि बढ्न नदिउँ र अहिले सामान्य तहको जस्तो देखिए पनि यसलाई विचार गर्न सकिएन, समयमै समाधान गर्न सकिएन भने यो बढ्दै गएर धेरै ठुलो एउटा अवस्था पनि आउन सक्छ। त्यसमा हामी खेलचारी गर्नु हुँदैन। मैले पहिले पनि भनिसकेँ, नेपालको द्वन्द्वमा विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सामेल हुने एउटा अवस्था आउँछ। अहिले नेपालको राजनीतिमा धर्मको नाउँमा पनि राजनीतिक गतिविधि गर्ने, राजनीति आफ्नो अभिष्ट पुरा गर्नको लागि धर्मको आड भरोसामा अगाडि बढ्ने एउटा प्रयत्न भइरहेछ र अर्कोतिर नेकपा विप्लव समूहबाट उग्र वामपन्थी अराजकतावादीबाट समातेर हिंसात्मक बाटो समात्ने काम भएको छ। यसरी एउटा मुलुकलाई फेरि अर्को नयाँ भयानक द्वन्द्वमा फसाउने विभिन्न किसिमका चालबाजीहरू, प्रयत्नहरू भइरहेछन्। यसमा बेलैमा सबैले बुद्धि पुर्याउन जरुरी छ र हामी सम्पूर्ण नेपाली जनताहरू सजग हुनु जरुरी छ, सतर्क हुनु जरुरी छ र सबैले आफ्नो आफ्नो ठाउँबाट जसले जसले जहाँबाट जे योगदान गर्न सक्छौँ मुलुकलाई शान्तिपूर्ण ढङ्गले ठिक दिशातर्फ जानको लागि हामीले सबैले आफ्नो ठाउँबाट योगदान गरौँ र मुलुकलाई द्वन्द्वमा जान नदिउँ, कमजोरी सच्याउँ। कसैबाट गल्ती कमजोरी भएको छ भने आत्मालोचना गरौँ, आत्मसमीक्षा गरौँ। काम गर्दा गल्ती हुन सक्छ, कमजोरी हुन सक्छ, तर त्यसलाई सच्याउनु बुद्धिमानी हो। कसैले हठवादी भएर आफ्ना कमजोरीमा अडिनु जरुरी छैन र त्यसबाट सफलता पनि प्राप्त गर्न सकिन्न। त्यसरी नै अब सबै हामी एकताबद्ध भएर मिलेर सहकार्य गरेर अगाडि बढौँ। कतिपय कुरामा भिन्न मत छ, जनआवाज उठाउने यो अधिकार संविधानले दिएको छ। निर्बाध रूपमा तपाईहरूले आफ्ना कुराहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। संविधानले त्यो अधिकार दिएको छ। त्यसमा डराउनु पर्ने, हिचकिचाउनु पर्ने कुनै आवश्यकता छैन। तर गलत बाटो कसैले पनि नसमातौँ, शान्तिपूर्ण ढङ्गले नै अगाडि बढौँ र मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढौँ। समृद्धि भनेको आम शोषित पीडित श्रमजीवी जनताको समृद्धि हो भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ र अगाडि बढ्दै अवश्य पनि एक दिन हामी समाजवादमा पुग्न सक्छौँ, त्यो सम्भावना छ। यिनै कुराहरू राख्दै मभन्दा पछिका वक्ताहरूले अरू धेरै कुराहरू राख्नुहुनेछ।
गर्नेको नियतले हामीले यो अवस्था सधैँभरि प्राप्त गरिरहेको छौँ। यो दुर्गतिमा हामी सधैँभरि फसिरहेको छौँ। अहिले वरिष्ठ नेता युवराज ज्ञवालीज्यूले पनि भन्नुभयो, हामी समाजवादतर्फ उन्मुख, हाम्रो संविधान यो संविधान समाजवादतर्फ उन्मुख हुनलाई समाजवादतर्फ उन्मुख हुने अभिव्यक्तिले मात्र पुग्दैन, त्यसको लक्षणहरू प्रष्ट रूपमा देखिनुपर्छ। लासा जाने कुत्तीको बाटो भनेर हामीले एउटा उखान सधैँ पढिरहन्छौँ। सरकार समाजवाद प्राप्त गर्नेतर्फ कहीँ पनि उन्मुख छैन। यो सरकार अहिले सत्तामा बसेको पार्टीको सरकारले यो संविधान मार्फत यो मुलुकलाई समाजवादतर्फ लान्छ भन्ने पटक्कै विश्वास हुने कहीँ पनि ठाउँ छैन। न देशका कुनै पनि अङ्ग प्रधानमन्त्री पटक पटक या त आफै झुक्याउनुहुन्छ या त आफै झुक्किनुहुन्छ। कहिले कर्मचारीले झुक्याए भन्नुहुन्छ, कहिले आफ्नै राजनीतिक कर्मीहरू मन्त्रीहरूले झुक्याए भन्नुहुन्छ, कहिले सचिवले झुक्याए भन्नुहुन्छ, कुनै प्रसङ्गमा व्यापारीले झुक्याए भन्नुहुन्छ। यो झुक्याउने र झुक्किने क्रम क्रमबद्ध रूपमा एउटा टेलिभिजनको सिरियल आए जस्तै प्रत्येक पटक आइरहेको छ। प्रत्येक दिन हामी यस्तै प्रधानमन्त्रीका सिरियलहरू हेर्न पाइरहेको छौँ। यो एउटा हामीलाई अब सिरियल हेर्ने भन्दा पनि प्रधानमन्त्रीका यस्तै कथाहरू हेर्दा हेर्दै ती सिरियल हेर्न पर्ने आवश्यकता हामीलाई पर्दैन होला। यति झुक्किने यति झुक्याउने प्रधानमन्त्री यहाँले हाम्रो मुलुकलाई कहाँ लानुहुन्छ, कुन गन्तव्यमा पुर्याउनुहुन्छ, कसरी समाजवादतर्फ उहाँले मुलुकलाई पुर्याउनुहुन्छ, यसको कतै पनि लक्षण सङ्केतसम्म हामीले देखेनौँ। सिर्फ मुखमा, सिर्फ संविधानमा लेखेर पुग्दैन। संविधान त कस्तो बन्यो भने यसभित्र अनेक विकृतिहरू छँदैछन्, त्यसमाथि बाँदरको हातमा नरिवल भने जस्तो अहिलेको सत्ताधारीको हातमा यो संविधानलाई सञ्चालन गर्ने र संविधानमा लक्षित प्रसङ्गहरू र त्यसका उद्देश्यहरू प्राप्ति गर्ने कतै पनि ढङ्ग देखिएको छैन। अर्को कुरा, यो संविधान आयो, अघि युवराजजीले भन्नुभयो यो संविधानै काफी राम्रो छ, यो उत्कृष्ट छ, यो विश्वकै उत्कृष्ट संविधानमा पर्छ। तर नेपाली जनताले यसलाई बेल पाक्यो कागलाई हर्ष न विश्वास भने जस्तो हिसाबमा नेपाली जनताले लिएको छन्। यसबाट कुनै पनि आम नेपाली जनता, एउटा सानो समूह, राजनीतिक सत्ताधारीहरूको एउटा सानो समूह बाहेक आम नेपाली जनता कसैलाई पनि यसबाट चित्त बुझेको छैन। यसबाट आफ्ना गन्तव्यहरू, यसबाट हाम्रा उपलब्धिहरू हुन्छन् भने अहिलेको सत्ताधारीले गर्छ भन्ने विश्वास छैन। किनभने आज मुलुक हामी टेलिभिजन हाम्रा हात हातमा रहेका मोबाइलबाट हेर्न सक्छौँ। आज विश्वका मुलुकहरू कुन स्पिडमा दौडिरहेका छन्, विकासको गतिलाई कुन हैसियतमा पुर्याइरहेका छन्, कुन हिसाबबाट अघि बढिरहेका छन्। हामीहरूको कथा आज पनि दन्ते कथा जस्तै सधैँभरि त्यही साना मसिना झिना मसिना कुराहरूले अल्मलिरहन्छ। हामीहरूलाई आज पनि त्यही दुर्गति भोगेर हिँड्नुपर्ने अवस्था भइरहेको छ। आज हाम्रो अघि नै कुरा आयो, 60 लाख जन हाम्रो दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश छोडेर, आफ्नो घरबार परिवार छोडेर कहाँ कहाँ, कहीँ मरुभूमिमा, कहीँ कहाँ एउटै रुममा 50 जना सुत्ने गरी, एउटै खाटमा 1 2 3 4 5 तह सुत्ने, त्यही खाटे उसको बेडरुम, त्यही खाटे उसको डाइनिङ हल, त्यही खाटे उसको लिभिङ रुम सबै मानेर सुत्ने, त्यस्तो हैसियतमा दुर्गत एउटा दुःखपूर्ण अवस्था झेलेर त्यो पनि कति पठाउने रहेछ। अहिले एभरेज हिसाब गर्दाखेरि 60 लाख नेपालीहरू विदेशमा छन्। झन्डै झन्डै 6 खरब रुपियाँ प्राप्त हुन्छ रेमिट्यान्स मार्फत, जुन कुरालाई राज्यले ढुक्क भएर सन्तोषको सास फेरेर ठुलो उपलब्धि मानेर यही कुरालाई प्रश्रय दिएर, यही कुरालाई प्राथमिकता दिएर राज्य टुलु टुलु हेरेर बसेको छ। यो 6 अर्ब भनेको एकजना दाजुभाइ हाम्रो युवाहरूले, युवा दाजुभाइ दिदीबहिनीले जम्मा 10,000 रुपियाँ पठाउँदा रहेछन्, बचाएर खर्च कटाएर बचाउने त्यति रहेछ। त्यसको लागि सम्पूर्ण आफ्नो परिवार, आफ्ना प्यारा छोराछोरी, आमा बाउ, श्रीमती, दिदीबहिनी, दाजुभाइ सबलाई छोडेर कहाँ कहाँ अनकन्टारमा पुगेर न त्यहाँ कोहीसँग आफ्ना कुराहरू सेयर गर्न मिल्छ, न आफ्ना दुःख पोखेसो गर्न मिल्छ। यस्तो अवस्थामा आफ्ना जीवन बिताइरहनु पर्ने बाध्यता रहेको हाम्रो मुलुक, यो मुलुकको दुर्गति यो अवस्थामा पुर्याउने अहिलेको सत्ताधारी शासकहरूकै भूमिका हो। योभन्दा एउटा व्यक्तिले, एउटा नेताले चाह्यो भने यो मुलुक 1, 2, 3 वर्षमा विकसित मुलुकको हैसियतमा पुग्न सक्छ। तर एउटा जाबो 70 किलोमिटरको फास्ट ट्र्याक हामीले हेर्दैछौँ, त्यो 70 हप्तामा कम्प्लिट हुन्छ विदेशमा। एक हप्तामा 500 किलोमिटरसम्म बनाउने चाइना हाम्रो सामुन्ने यही छिमेकी देश छ। यहाँ 70 किलोमिटरको एउटा फास्ट ट्र्याक बनाउन 7 वर्ष त हामीले सुनिसक्यौँ, अर्को 7 वर्ष लाग्ला र हाम्रो अनगिन्ती पुस्ता सिद्धिन्छन् यो कुरा सुनेरै। जसरी मेलम्चीको पानी आउँछ भनेर म युवा हुँदाखेरि सुनेको, म आफै अहिले बुढो भइसकेँ र सायद म पनि रहन्न होला यो सायद मेलम्चीको पानी आउन्जेल। यस्तो अवस्था यो मुलुकले, यो मुलुकका नागरिकहरूले भोगिरहनु पर्ने यो अवस्थालाई हामी बडो चिन्तनशील भएर यसलाई सोचौँ। अब न कार्यपालिका फङ्सनल छ, न न्यायपालिका फङ्सनल छ, राम्रोसँग, न त विधायिका व्यवस्थापिका नै फङ्सनल छ। यहाँ के हुन्छ, कसरी काम हुन्छ, कसरी कामहरू भद्रगोल गरिरहेका छन् यिनीहरूले, सम्पूर्ण कुराहरू हामी नेपालीले बुझ्दै गएका छौँ। यो एउटा गन्तव्यहीन यात्राको सुरुवात मात्र नगरेर गन्तव्यलाई अर्कैतिर मोडेर कता पुर्याउन खोजेको यो अहिलेका सञ्चालक, सत्ता सञ्चालकहरूले यो कुराले आम नेपालीलाई अत्यन्त दुःख पुर्याएको छ। यसमा नेपालीहरू असन्तुष्टि अहिले व्यक्त गर्ने क्रम पनि सुरु भएको छ। हामीले हेऱ्यौँ 1-2 वर्ष, एक वर्ष त हेरौँ, एक वर्षमा हुने बिरुवाको चिल्लो पात अथवा इङ्ग्लिसमा मर्निङ सो the day भने जस्तो न केही लक्ष्य देखियो, न केही सुरुवात देखियो, न केही खास कुराको उपलब्धि देखियो। खालि फोस्रा कुरा गरेर, चटक र चुटकिलाका कुरा गरेर प्रधानमन्त्री सधैँभरि हँसाउने प्रसङ्गमा हुनुहुन्छ र उहाँ भाषण गर्दा मेरो भाषणबाट आज कति मान्छे हाँसे त्यो मात्रै हेर्ने, त्यो मात्रै सुन्न चाहने, त्यो मात्रै बुझ्न चाहने उहाँको प्रतिक्रिया देखिन्छ। उहाँले के गरे भनेर एउटा प्रधानमन्त्रीले मिनेट मिनेट हिसाब गरेर यो मुलुकलाई आफूले सोचेको गन्तव्यमा पुग्ने क्रममा एउटा काम पनि सुरु गरेको छैन। यिनले पुराना कुरा भत्केका छन्, पुराना कुरा बिग्रेका छन्, पुराना कुरा लथालिङ्ग छन्। नेपालीहरूको अवस्था झन्झन तल झरिरहेको छ। मूल्य वृद्धि आकाशिएर एउटा घर अहिले काठमाडौँमा किन्नु पर्यो भने राम्रो घरको 100 करोड 1 अर्बमा एउटा घर किन्नु पर्ने अवस्था सिर्जना हुँदैछ। यहाँका राम्रा घर न्यु रोडको एउटा एउटा घरको मूल्य झन्डै 1-1 अर्ब, दरबार मार्गमा एउटा सानो घर किन्नु पर्यो भने एउटा 1 अर्ब। यो मूल्य स्थिति, यो मूल्य वृद्धि भइरहेको छ। हाम्रा आम्दानीका स्रोतहरू सामान्य जनताको आम्दानीका कहीँ कतै के स्रोत बनेको छैन केही। अनि कसरी धान्ने, जीवनशैली कसरी अगाडि बढाउने, हाम्रो जीवन यत्तिकै हामी यही दुःखमा, यही सधैँभरि अरूको आशमा कहिलेसम्म बस्ने नेपालीले? अरूले देला, कहिले चाइनाले देला, कहिले इन्डियाले देला, कहिले अमेरिकाले देला, कहिले अर्कोले देला, ठुला राष्ट्रले। हामी आफै सक्षम छौँ, तर सक्षमताको त्यो एउटा कन्फिडेन्स, एउटा आत्मविश्वास न सरकारलाई छ, न त्यसको लागि कुनै मास्टर प्लान सोचिएको छ। जबकि यो विश्वमा यो हाम्रो मुलुक विश्वका सम्पन्न 20वटा मुलुकहरूमध्ये उत्तम, अझ भनौँ न एकदम दोस्रो तेस्रो पहिलो नभए पनि पहिलो दशौँमा पर्ने मुलुक रहेछ। तर न यसको लागि कुनै प्रयास, न कार्य आरम्भ, न केही, न कुनै एक्जिक्युसनका प्रयासहरू, न त्यसको लागि रोड म्याप तयारी, न मास्टर प्लान तयारी। कमसेकम केही नगरे पनि एउटा कागजको मास्टर प्लान त तयारी गर्नु पर्यो, त्यो अनुसार मुलुक अगाडि बढ्न सकोस् भोलि। अब यसको लागि पनि केही गर्दैन यो सरकार। सुतेर बसेको एउटा स्याल, बाघ पनि नभनौँ, स्याल जस्तो केही यसबाट उपलब्धि कहिले पनि सुन्न पाइँदैन। एउटा न्युज सुन्यो भने बिहान आज त के के भयो कि मुलुकमा के के भइसक्यो कि भनेर बिहान न्युज सुन्यो, प्रधानमन्त्रीले यसो भन्नुभयो, अर्को नेताले यस्तो भन्नुभयो, अर्को नेताले पनि यस्तो भन्नुभयो, यस्तो हुनु पर्यो भन्नुभयो, त्यो बाहेक केही आउँदैन। आज मुलुकलाई मैले यो उपलब्धि दिएँ भन्ने यो सरकारले कहिले भन्न सक्दैन, भन्दा पनि भन्दैन, यो भन्ने क्षमता पनि यसले राखेन। त्यसैले हामी अबको पिँढीहरू जस्तो युवा पत्रकार मित्रहरू आउनुभएको छ, तपाईँहरू चौथो अङ्ग हो। अब यो तेस्रो अङ्ग देशका तिनटै अङ्गले काम गर्न सकेनन्, यी नन फङ्सनल भए, यी काम गर्न क्षमताहीन भए। तपाईँहरू अलिकति अगाडि बढ्नुहोस्, हामीहरू पनि बढेको छौँ। तपाईँहरू यो चौथो अङ्ग भनेर चिनिन्छ तपाईँहरू पत्रकार मिडियाकर्मीलाई, तपाईँहरूले अलि सशक्त भूमिका निभाउनु पर्यो, निभाउनै भएको छ। तर यतिले अलि पुग्दैन, अलिकति मुलुकलाई तपाईँहरूले अब यो गन्तव्य तपाईँहरूले पनि बुझाउनु पर्यो। यो ढङ्गले हामी जाँदाखेरि अब आउने पिँढी, अब आउने पुर्खाले सायद हाम्रो यो देशको अस्तित्व पनि रहने कि नरहने भन्ने धेरै प्रश्नहरू छन्, नागरिकताका प्रश्नहरू छन्, यस्ता यस्ता विधेयक ल्याइएका छन् जुन राष्ट्रघाती छन्, राष्ट्रघात हुने, राष्ट्रको अस्तित्व नै रहने कि नरहने, त्यस्तै अन्य विधेयकहरू त अहिले आएको छन्, पतन भएका छन्। गुठी विधेयकले के अवस्था ल्यायो सरकारलाई, हचुवा भरमा काम गर्ने एउटा शैलीको पर्दाफास मात्र हो त्यो। यस्तै कामहरू मात्रै सरकारले गर्दै गइरहेको छ र योभन्दा राम्रो काम गर्ने क्षमता राख्दै नराख्ने यो सरकारलाई अब कति दिनसम्म, 5 वर्ष यसको कानुनी हक भनेर कहिलेसम्म नेपाली जनताले पर्खेर बस्ने, यी सब कुराहरू छँदैछन्। अब अलिकति लामो भयो मेरो कुरा, मैले अब यो प्रसङ्गमा पनि आउनु पर्यो। प्रसङ्ग अहिले दुईटा नेकपा, एउटा विद्रोही नेकपा, एउटा सत्ताधारी नेकपा। अब हेर्दाखेरि यो सत्ताधारी नेकपा पनि विद्रोही त नभनौँ, यो निकम्मा नेकपा, निकम्मा रह्यो, कामै गर्न सक्दैन, कामै गर्न जान्दैन। यसले मुलुकलाई अगाडि बढाउन गाह्रो छ, पारदर्शी छैन। यो अहिले वार्ताको जुन प्रसङ्गहरू उठेको छ, यो सबभन्दा पहिलो पारदर्शी होस् भन्ने हाम्रो चाहना छ। हामी चाहन्छौँ अब मुलुकलाई धेरै द्वन्द्वमा नधकेलौँ। अर्को पक्ष विद्रोही पक्षलाई पनि हाम्रो यो अनुरोध छ, अब मुलुक धेरै धान्न त धान्ला, अहिलेको जस्तो धानेर के गर्नु। हामीसँग हिँडेको कोरिया, आज कोरियामा हामी काम गर्न चाहन्छौँ, तर हामी यो हैसियतमा छौँ। कोरियाको एउटा रेस्टुरेन्टमा गएर खाना खानु पर्यो भने हाम्रो मुटु काम छ, किनभने एउटा त्यहाँ खाने क्षमता हामीमा बन्दैन। कसैले खुवाउला अथवा त्यही क्यान्टिनमा सम्म खाने हाम्रो क्षमता बन्छ। एउटा रेस्टुरेन्टमा खानु पर्यो भने झन्डै झन्डै 50,000 रुपियाँ लाग्छ। अनि हामी र उनीहरू सँगसँगै हिँडेको, उनीहरू कहाँ पुगे, आज हामी उनीहरू काम गर्न बाहेक ठुलो मान्छे आफूलाई ठान्ने त्यस्तो स्थिति हाम्रो बनेको छ। हामीले सिङ्गापुरकै कुरा गरौँ, सिङ्गापुरमा हाम्रा दाजुभाइहरू मलया भर्तीमा जाने हाम्रा दाजुभाइले सुनाएको कथा, त्यो सिङ्गापुरको सम्पूर्ण सिटीको वरिपरि भैँसी चर्थ्यो, त्यहाँका सुँगुर चर्थे। तर आज सिङ्गापुर विश्वकै उत्कृष्ट गन्तव्य, उत्कृष्ट मुलुक, विकसित मुलुक र सिङ्गापुर भन्ने बित्तिकै एउटा अर्को हैसियतको मुलुकमा पुग्यो। तर हामी आज पनि त्योभन्दा धेरै।
उहाँका आज उहाँले अभिव्यक्ति गर्नुहुने विचारहरू धेरै महत्त्वपूर्ण हुनेछन्। त्यसको लागि यहाँहरू सबैलाई के भनेदेखि केही समय धैर्य धारण गरिदिनुको लागि आजको कार्यक्रमका अध्यक्ष पुष्पलाल अध्ययन समाजका अध्यक्ष वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू, माथिल्लो कर्णाली बचाउ अभियानका अभियन्ता शाहजी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, पूर्ववक्ता साथीहरूले सरकार र विद्रोही माओवादी बीचको द्वन्द्वको विषयमा धेरै कुराहरू के भनेदेखि राखिसक्नु भएको छ। म आफ्ना कुराहरू सूत्रबद्ध रूपमा यहाँहरूसँग के भनेदेखि राख्ने अनुमति माग्छु। आज देशको स्थिति झट्ट हेर्दाखेरि सामान्य झैँ के भनेदेखि लाग्छ, तर देशको स्थिति धेरै जटिल र विस्फोटक हुँदै गएको छ। एउटा आधी बेरी आउनुभन्दा अगाडि जसरी एउटा शान्त वातावरण हुन्छ, त्यस्तै किसिमको अहिले के भनेदेखि वातावरण छ। तर कुनै पनि समयमा नेपालमा फेरि के भनेदेखि विस्फोटक स्थिति पैदा हुने, मुलुक आन्तरिक द्वन्द्व र गृहयुद्धमा फस्ने प्रबल सम्भावनाहरू छ। अहिले विप्लव यो सरकार र विद्रोही माओवादीका बीचमा वार्ताको कुरा चलिरहेको भन्ने चर्चा पत्र पत्रिकामा आएको छ। तर अहिले सरकार जसरी के भने वार्ताको लागि अगाडि बढेको देखिन्छ, तर त्यो एउटा नाटक जस्तो मात्र छ। वार्ताको बहानाबाजी गर्ने तर दमनको तयारीमा सरकार दृढतापूर्वक लागेका सङ्केतहरू पाउन थालेका छन्। हिजो मात्रै सरकारका प्रवक्ता सञ्चार मन्त्री बास्कोटाले विप्लव माओवादीहरू करिब आत्मशरण गरेर आएको अवस्था मात्रै वार्ता हुन सक्छ नहुन सक्दैन भनेर हात दिएको अवस्था छ। यसले गर्दाखेरि के कुराको सङ्केत गर्छ भने सरकार वार्ताको नाटक गरिरहेको छ, अभिनय गरिरहेको छ, तर दमनको हत्कण्डालाई उसले के भनेदेखि प्रयोग गर्ने ऊ तयारी गरिरहेको छ भन्ने देखिन्छ। केही समय यता सरकारले नेकपा विद्रोही नेकपाका धेरै कार्यकर्ताहरू र नेताहरूलाई पक्राउ गरिसकेको छ। 600-700 नेता कार्यकर्ताहरू आज के जेलमा छन्। यो भिडन्तको के भने दोहोरो भिडन्तको नाउँमा भरतपुर, सिराहा आदि ठाउँहरूमा प्रहरीद्वारा नेकपा विद्रोही माओवादीका कार्यकर्ताहरू मारिएको के भनेदेखि स्थिति छ। यदि अहिले के भने विप्लव यो नेकपा विद्रोही नेकपाले सरकारले जस्तै यदि हतियार के भनेदेखि उठाउने हो भने कुनै पनि समयमा नेपालमा सशस्त्र द्वन्द्वको सुरुवात हुनेछ। हिजो 52 सालपछि जसरी देश आन्तरिक द्वन्द्वमा फसेको थियो, त्यस्तै किसिमले के भनेदेखि आन्तरिक द्वन्द्वमा के भनेदेखि फस्ने अवस्था छ। अहिले आम चासोको विषय छ, त्यो भनेको अब नेपालले आन्तरिक द्वन्द्व र गृहयुद्धलाई थाम्न सक्छ कि सक्दैन भन्ने प्रश्न आज एउटा राष्ट्रिय प्रश्न बनेको छ। 52 सालपछि सुरुवात भएको माओवादी जनयुद्ध, 62-63 सालपछिको राजनैतिक अस्थिरताको कारणले आज देशको हरेक पक्ष आर्थिक, सामाजिक, राजनैतिक सब क्षेत्र छेद विच्छेद भएको छ। बल्ल बल्ल मुलुक शान्ति र विकासको बाटोमा अग्रसर हुन आँटेको बेलामा अब अहिले फेरि द्वन्द्वको के भनेदेखि सुरुवात भएको छ। हामी माओवादी हिजोको के भने जुन द्वन्द्व छ, त्यो द्वन्द्वले के भनेदेखि पछिको जुन राजनीतिक स्थिति थियो त्यसका प्रतिकूलताहरू थिए। अब फेरि पनि तिनै के तिनै दिनहरूको नेपालमा के पुनरावृत्ति हुने के सम्भावना बढिरहेको छ। प्रश्न यहाँनिर के हो भने ओली सरकारलाई थाहा छ अब देशले आन्तरिक द्वन्द्व थाम्न सक्दैन, देशले गृहयुद्धलाई थेग्न सक्दैन। अब पनि मुलुक गृहयुद्धमा फस्ने हो भने, आन्तरिक द्वन्द्वमा फस्ने हो भने देश एउटा असफल राष्ट्र बन्नेछ। देश अफगानिस्तानको नियति भोग्नु पर्नेछ, सिरियाको नियति पनि भोग्नुपर्ने स्थितिमा के पुग्न सक्छ।
तर यो कुरा जान्दै जान्दै पनि ओली सरकार किन के भनेदेखि यो द्वन्द्वलाई के चर्काउने के कोसिस पनि गरिरहेको छ? प्रश्न यहाँ छ के भने यहाँ त सबभन्दा बढी जिम्मेवार सरकार हुनुपर्ने हो। जहाँ आन्तरिक द्वन्द्वका सम्भावना छ, भइरहेको छ भने त्यसको बुद्धिमत्तापूर्ण तरिकाले निदान गर्ने र निकास दिने जिम्मेवारी सरकारको हो। तर ओली सरकार त्यो जिम्मेवारी भन्दा बढी के हो त भने गैर जिम्मेवारपूर्ण बन्दै गएको के स्थिति छ। सरकार किन द्वन्द्वलाई के चर्काउन के कोसिस के गरिरहेको छ? विद्रोही नेकपालाई पार्टीलाई बन्देज लगाउनेदेखि लिएर दोहोरो भिडन्तको नाउँमा विद्रोही माओवादी नेकपाका नेता कार्यकर्तालाई मार्ने कार्यबाट के देखिन्छ भने सरकार जबरजस्त रूपमा विप्लव माओवादीलाई हतियार उठाउनको लागि बाध्य गर्दैछ। सुनिँदैछ विप्लव माओवादी भित्रबाट पनि अब हतियार उठाउने बेला भयो भन्ने किसिमका आवाजहरू उठ्न थालेका छन् भन्ने पनि सुनिँदैछ। र यसको पछाडिको अलिकति के भने हामीले एउटा कहाँ जानुपर्छ भने 2052 सालमा माओवादी जनयुद्ध सुरुवात। माओवादी जनयुद्ध कसैको लहरले भएको के भनेदेखि जनयुद्ध थिएन। त्यो भनेको 46 सालको परिवर्तनपछि राजनीतिक क्षेत्रमा मौलाएका विकृति विसङ्गति र भ्रष्टाचारबाट जनतामा जुन के आक्रोश र असन्तुष्टि अभिव्यक्त भएको थियो, त्यसको परिणाम नै माओवादी जनयुद्ध के भनेदेखि जन्मिएको थियो। अब अहिले हामी देखिरहेका छौँ करिब करिब त्यस्तै तस्बिर राष्ट्रिय राजनीतिमा देखा पर्दैछ। बहुमतको सरकार, वामपन्थी सरकार भइसकेपछि मुलुकका समस्याहरू समाधान हुन्छन्, देशले स्थिरता र शान्ति अनि विकासको बाटोतर्फ अग्रसर बढ्छ भनेकोमा आज हामी देखिरहेका छौँ। देश सरकार, ओली सरकार हर क्षेत्रमा असफल हुँदै गएको छ। ओली सरकारले केही गर्छ भन्ने जनविश्वास टुटिसकेको स्थिति छ, तर सरकार एकपछि अर्को गल्ती के भनेदेखि गर्दै गएको छ। यी कुराहरूलाई हिजो के भनेदेखि माओवादी जनयुद्धको समयमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो। माओवादी जनयुद्धलाई दमन गरेर नै ठिक गर्न सकिन्छ भन्ने उहाँहरूको धारणा थियो। तर हिजो त्यो सल्लाह दिने को थिए पात्रहरू? गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउपालाई तिनै पात्रहरू थिए जसले के भनेदेखि विदेशी पात्रहरू थिए जसलाई नेपाललाई अन्तहीन द्वन्द्वमा के फसाउन चाहन्थे। तिनै पात्रहरू फेरि अर्को अनुहारका पात्रहरू माओवादीलाई उकास्ने पनि तिनै थिए, जसको एउटै के भनेदेखि लक्ष्य थियो नेपाललाई चरम सीमाको आन्तरिक द्वन्द्व र के अस्थिरतामा के भनेदेखि फसाउने। अहिले सरकारको जुन गतिविधि के भनेदेखि हेर्दाखेरि के देखिन्छ भने सरकार योजनाबद्ध ढङ्गले आन्तरिक द्वन्द्वमा गृहयुद्धमा मुलुकलाई फसाउने पक्षमा देखिन्छ। केही समय यता सरकार पश्चिमा शक्तिहरूको दलदलमा फस्दै गएको, पश्चिमाहरूको स्वार्थ अनुकूल काम गर्दै गएको घटनाक्रमले के भनेदेखि पुष्टि गरेको छ। खास गरेर इन्डो प्यासिफिक स्ट्राटेजी जो हो, त्यो इन्डो प्यासिफिक स्ट्राटेजी भनेको नेपाललाई केन्द्रबिन्दुमा के राखेर राख्ने अमेरिकनहरूको एउटा के रणनीति हो। त्यसको लागि उनीहरूले नेपालमा चरम द्वन्द्व सिर्जना गर्ने, गृहयुद्धमा नेपाललाई के फसाइदिने, नेपाललाई अर्को अफगानिस्तान के बनाइदिने, नेपाललाई अर्को सिरिया बनाइदिने, जो अस्थिरताभित्र टेकेर कहाँसम्मको एउटा के लक्ष्य के देखिन्छ, सङ्केत गर्छ भनेदेखि नेपालमा जब के भनेदेखि विप्लव माओवादीलाई हतियार उठाउन बाध्य भएपछि दोहोरो भिडन्तमा पुलिस प्रहरीले नसक्ने, सशस्त्रले नसक्ने, सेनाले नसक्ने, त्यसपछि ओली सरकारलाई के भनेदेखि युएनको के भनेदेखि सेना बोलाउन के भनेदेखि स्थिति के बनाउने, अनि युएनको सेनाको के ब्यानरमा अमेरिकन सेनाहरू स्थायी रूपमा नेपालमा आएर के बस्ने किसिमको एउटा षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रले आज ओली सरकारले के भनेदेखि कार्यान्वयन गरिरहेको के कुरा देखिरहेको छ।
त्यसैले कुनै पनि व्यक्ति, कुनै पनि पार्टी राष्ट्रिय हितको विपरीत राष्ट्रलाई तहस नहस बनाउनको लागि कुनै कुरा गर्छ भने आम जनताले खबरदारी गर्नुपर्छ, त्यसको निन्दा गर्नुपर्छ र भर्त्सना गर्नुपर्छ। यसैले गर्दाखेरि के हो भने अहिले सुतै यो विप्लव, यो नेकपा, विद्रोही नेकपा र सरकारको बीचमा द्वन्द्व के जुन चर्काउने काम भएको छ त्यो